आज चाहिँ मलाई धेरै पहिलादेखि नै कि मनमा एकदम खड्किराखेको के, धेरै अब धेरै भन्दाले नि आफूले एकदम नजिकबाट देखेको के कुराहरू चाहिँ तपाईँलाई सेयर गर्न मन लाग्यो कि कति अब दिदीबहिनीहरूले, धेरै दिदीबहिनीहरूले दुःख पाउनुभएको छ, धेरै कुरा घरभित्र भोगेर बस्नुभएको छ, धेरै अन्याय सहनुभएको छ भन्ने कुराहरू त हामीले सुनिरहेको छौँ नि त बारम्बार। हामी फेरि अब महिला भएपछि धेरै दुःख खटाउन सक्दैनौँ, आँसु देखाइहाल्ने, अब त्यस्तो हुन्छौँ नि त। तर मेन गरेर दाजुभाइहरूले पनि यस्तो दुःख पाउनुहुने रहेछ के। अनि उहाँहरूले चाहिँ आँसु रोएर, आँसु झारेर व्यक्त गर्नुहुन्न, भित्रै दबाएर, जे जस्तो छ आफूले दबाएर राख्ने, अरूलाई चाहिँ बाहिर राम्रै देखाउने, ठिक छ है भन्ने खालको देखाउने, त्यस्तो होइन के। सम्बन्धमा अब एउटा बुढाबुढी भइसकेपछि, श्रीमान श्रीमती भइसकेपछि सम्बन्धमा खटपट जसको पनि हुन्छ के, नहुने कसैको पनि हुन्छ, हुनु हुँदैन, जसको नि खटपट हुन्छ। तर त्यो खटपट भन्दा पनि अलिअलि सम्बन्धमा बिग्रेको भन्दा नि त्यसलाई नि क्रस गरेर भित्र एकदम मानसिक तनाव हुने गरेर के कति सताइएको हुँदो रहेछ के। मैले चाहिँ एकजना दाजुभाइ, दाइ, एकजना भाइको चाहिँ देखेछु कि यस्तो चाहिँ। अरू दाजुभाइको पनि देखेछु देख्नलाई, तर एउटा भाइको चाहिँ यस्तो देखेछु नि मैले, तपाईँहरूलाई चाहिँ त्यो सेयर गर्दैछु कि मैले खासमा चाहिँ एउटा भाइले चाहिँ यतिसम्म के टर्चर, यतिसम्म आफ्नै श्रीमतीबाट यतिसम्म टर्चर भएको देखेछु साथीहरू। न बाहिर बोल्ने है, न व्यक्त गर्ने, जे छ आफैले मनमा राख्ने, बरु आफैले बरु बाहिर गएर त्यसलाई बिर्सिन खोज्ने के, तर जति अब टर्चर आफूले पाएको छ नि त्यो त बिर्सिन सकिँदैन नि त। अनि अरूलाई सेयर पनि नगर्ने, आफैले टर्चर सहने। आफ्नो श्रीमतीले चाहिँ यति धेरै शङ्का गर्ने, हेर्नु साथी, यति धेरै शङ्का गर्ने कि कोही न कोहीसँग बोल्न मिल्ने, न कोहीसँग बस्न मिल्ने, जोसँग बसे पनि बोले पनि त्यति धेरै शङ्का गर्ने के, यस्तो टर्चर गर्ने, त्यस्तो देखेको छु के मैले चाहिँ। अनि त्यो भाइले फेरि चुपचाप सहने के, केही नबोली नबोली सहने, यस्तो पनि छोरा मान्छे हुँदो रहेछन् के संसारमा। मैले आजसम्म देखेको छैन, त्यस्तो देखेको छु के मैले चाहिँ, आजसम्म देखेको थिएन, अहिले देखेँ कि त्यस्तो चाहिँ। अनि त्यस्तो सहेर बस्ने, अनि यति साह्रो म त के भन्छु भने एउटा छोरा मान्छे भइसकेपछि के यति साह्रो पनि नसहनु कि आफ्नो बिना गल्ती, गल्ती नै नभइकन यति साह्रो अब आफू नुङ्नु छ भने पनि नुगे पनि के अलिकति उठ्न मिल्ने गरेर नुग्नुहोस् के। थोरै अब आफूलाई कतिसम्म झुकाव सहन सक्नुहुन्छ, कति लेभलसम्म अब तपाईँ झुकेर पछि उठ्नको लागि तपाईँलाई गाह्रो हुँदैन के, त्यतिसम्म झुक्नु के। अति साह्रो झुकेको नि राम्रो हुन्न। आफूले गल्ती नै नगरेको कुरा पनि गल्ती हो भनेर आफैले गल्तीलाई स्वीकारेर त्यो आफ्नो श्रीमतीले माया गर्छु भन्दैमा के त्यो भाइले फेरि श्रीमतीलाई यति माया गर्ने कुरै नगर्नु के साथीहरू, यति माया गर्ने कि श्रीमतीको कुनै कुरा काट्न नसक्ने कि त्यस्तोसम्म हुँदो रहेछ कि। तर त्यति हदसम्मको नि राम्रो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है। कसैले पनि आफ्नो श्रीमानलाई चाहिँ त्यतिसम्म नझुकाउनु कि जो कि अरूको अगाडि पनि श्रीमानलाई शिर उठाउन गाह्रो भओस् कि। आफ्नो श्रीमानको कदर गर्नुहोस्, श्रीमानलाई माया गर्नुहोस्। यदि तपाईँ श्रीमान हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ भने तपाईँ जस्तो भाग्यमानी कोही होइन कि। यति धेरै माया गर्ने, यति धेरै बुझ्ने श्रीमान हुनुहुन्छ भने त्यो जस्तो भाग्यमानी अरू छोरी मान्छे हुनै सक्दैन के। त्यही भएर चाहिँ मलाई चाहिँ यो कुरा एकदम सेयर गर्न मन लाग्यो। यदि यो भिडियो कुनै पनि दिदीबहिनीले हेर्नुभएछ भने आफ्नो श्रीमानलाई एकदम माया गर्न सिक्नुहोस्। आफ्नो श्रीमानले हजुरलाई एकदम माया गर्नुभएछ, विश्वास गर्नुभएछ भने तपाईँहरूले पनि माया विश्वास एकदम गर्ने गर्नुहोस् साथीहरू। पछि एकदम पछुताउनुहुन्छ। यो भिडियो चाहिँ त्यस्तो श्रीमतीको लागि कि जसले आफ्नो श्रीमानलाई खुट्टाको पैतालाको धुलोसम्म मान्दैनन् के, त्योसम्म गराएर राखेको हुन्छ, उनीहरूको लागि के यो भिडियो चाहिँ मलाई चाहिँ एकदम मनमा लागेर यो चाहिँ भिडियो मैले गराएँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। भिडियो हेरेर लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू।